साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, इमान्दारिता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। नेपाल बंगलादेश बन्न सक्ने प्रधानमन्त्रीको चेतावनी। जेनजी प्रदर्शनमा जेलबाट भागेकाहरू गम्भीर अपराधमा संलग्न हुने क्रम बढ्यो। नेकपाको कम्युनमा प्रहरीको छापा, विस्फोटक पदार्थ बरामद। यस्ता छन् मन्त्रिपरिषद बैठकका निर्णयहरू। वैवाहिक भिसामा बसेर विवाह व्यापार गर्ने चिनिया पक्राउ। डोनबासलाई डिमिलिटराइज्ड जोनमा रूपान्तरण गर्न युक्रेन तयार। 24 वर्ष अघिको पुटिन जर्ज बुश वार्ताबाट खुलासा, पाकिस्तानको आणविक हतियार विश्वका लागि खतरा। उत्तरी क्षेत्रमा अमेरिकी सहयोगमा थप आक्रमणको सम्भावना रहेको नाइजेरियाली सेनाको भनाई। इजरायलद्वारा सोमालील्यान्डलाई सार्वभौम राज्यको मान्यता दिने घोषणा। नाइजेरियामा आईएसआईएस विरुद्ध अमेरिकाले सुरु गर्यो घातक हमला। चीनको उच्च गतिको रेल नेटवर्क 50,000 किलोमिटर नाघ्यो। जेलमा रहेका फ्रान्सेली अनुसन्धानकर्ता विनाटियरबारे रुसी प्रस्ताव, रिहाईको सम्भावना बढ्यो। बंगलादेशमा फेरि अर्का हिन्दू युवकको हत्या। सुनको मूल्य 2,68,000 नाघ्यो। टियु मैदानको दोस्रो चरणको काम अनिश्चित, प्रधानमन्त्री कार्यालय मार्फत सुल्झाइँदै नवीकरणको अन्योल। फिलिपिन्समा यात्रुवाहक बस दुर्घटना हुँदा 4 जनाको मृत्यु, 23 घाइते। क्याम्बोडिया र थाइल्याण्ड सीमामा झडप जारी, शान्तिवार्ता असफल हुने खतरा। ओडिसामा गोली हानाहान, शीर्ष कमान्डरसहित 6 जना नक्सलवादीको मृत्यु। चीनको ऊर्जा क्षेत्रमा वृद्धि, सौर्य ऊर्जामा मुख्य योगदान। सन् 2025 भारत चीन प्रतिस्पर्धाले आकार लिएको विश्व रूपान्तरणको वर्ष। टर्कीले सुरु गर्यो विमान दुर्घटनाको अनुसन्धान। क्यालिफोर्नियामा भारी वर्षा र आँधी, 3 जनाको मृत्यु। इजरायलद्वारा लेबनानमा इरानको कुद्स फोर्सका उच्च सदस्य मारिएको दावी। भारतको कर्नाटकमा बस र ट्रक ठोकिँदा 9 जनाको मृत्यु। भेनेजुएलाद्वारा समुद्री डकैती र नाकाबन्दी विरुद्धको नयाँ कानून पारित। जापानको रक्षा बजेटमा नयाँ कीर्तिमान, आर्थिक वर्ष 2026 मा ऐतिहासिक वृद्धि। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्। खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ। प्रधानमन्त्री सुशीला कार्कीले बिहिबार बाह्रखरी कथा प्रतियोगिताका विजेतालाई पुरस्कार वितरण गर्दै सरकारमाथि बढ्दो दबाव र आलोचनाबारे गुनासो गरिन्। उनले गृहमन्त्री, अर्थमन्त्री र आफ्नै अवस्थाबारे कथा लेख्न आग्रह गर्दै राजनीतिक दल, जेनजी समूह र सामाजिक दबावले काम गर्न कठिन भएको बताइन्। साथै उनले चेतावनी दिँदै नेपाल बंगलादेश नबनोस् भन्ने चिन्ता सार्वजनिक रूपमा व्यक्त गरिन्। काठमाडौँको ठमेलमा झगडाका क्रममा परिचित युवकले कैंची प्रहार गर्दा 25 वर्षीय सूरज तामाङको मृत्यु भयो। मकवानपुर घर भई मनमैजू बस्ने सूरजलाई असोज 13 मा आकाश मगरले आक्रमण गरेका थिए। जेनजी प्रदर्शनका बेला जेलबाट भागेका आकाशलाई प्रहरीले पुस 9 मा रोल्पाबाट पक्राउ गरेको हो। यस घटनासँगै जेलबाट फरार कैदीहरू पुनः जघन्य अपराधमा संलग्न भएको तथ्य सार्वजनिक भएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको अर्घाखाँची स्थित कम्युनबाट प्रहरीले ठूलो परिमाणमा विस्फोटक पदार्थ बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका अनुसार डीएसपी दिवस डीसी नेतृत्वको टोलीले छापा मारेर विस्फोटक नियन्त्रणमा लिएको हो।
प्रहरीले कम्युनमा अवैध सामग्री रहेको सूचनाका आधारमा कारबाही गरिएको जनाएको छ। सरकारले नेपाल नागरिकता चौथो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्रिपरिषद बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री जगदीश खरेलले गृह मन्त्रालय अन्तर्गतका निकायहरूको संगठन संरचना र दरबन्दी स्वीकृत गरिएको जानकारी दिए। साथै मधेस प्रदेश मुख्यमन्त्री तथा मन्त्रिपरिषद कार्यालयमा सचिव कमल प्रसाद भट्टराईको सरुवा गर्ने निर्णय पनि गरिएको छ। काठमाडौँका विभिन्न स्थानमा घर भाडामा लिएर गैरकानूनी रूपमा म्यारेज ब्युरो सञ्चालन गर्ने एक चिनिया नागरिक पक्राउ परेका छन्। अध्यागमन विभागले शुक्रबार महाराजगञ्जस्थित एक घरबाट चिनिया नागरिक चियाओ लिउलाई पक्राउ गरेको हो। वैवाहिक भिसामा नेपाल बस्दै आएका उनले नेपाली महिलालाई चिनिया नागरिकसँग विवाह गराइदिने बहानामा ठगी र तस्करीको जालो फैलाएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले रुस युक्रेन युद्ध अन्त्यका लागि पूर्वी युक्रेनका केही क्षेत्रलाई डिमिलिटराइज्ड जोन बनाउन युक्रेन तयार रहेको बताएका छन्। डोनबास र जापोरिजिया आणविक ऊर्जा केन्द्र वरपर सैनिक फिर्ता गरी अशस्त्रीकृत क्षेत्र बनाउने प्रस्ताव 20 बुँदे शान्ति योजनाको हिस्सा हो। अमेरिकाले समर्थन गरेको यस योजनाले युद्धविरामतर्फ ठूला भू-राजनीतिक संकेत दिएको छ। सन् 2001मा अमेरिकाका तत्कालीन राष्ट्रपति जर्ज डब्ल्यू बुश र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनबीच भएको पहिलो भेटमा पाकिस्तानको आणविक हतियारबारे गम्भीर चिन्ता व्यक्त गरिएको थियो। पुटिनले पाकिस्तानलाई लोकतान्त्रिक नभएको, आणविक हतियारयुक्त सैन्य शासन भएको देशका रूपमा चित्रण गरेका थिए। यी कुराकानीहरू 2001 देखि 2008 का कागजातबाट सार्वजनिक भएका हुन्, जुन अमेरिकी नेसनल सेक्युरिटी आर्काइभले जारी गरेको हो। नाइजेरियाको उत्तरी क्षेत्रमा जिहादी समूह विरुद्ध थप सैन्य आक्रमण हुन सक्ने संकेत नाइजेरियाली सेनाले दिएको छ। क्रिसमसको दिन अमेरिकी सेनाले नाइजेरियाली सेनासँग समन्वय गरी हवाई आक्रमण गरेपछि यस्तो सम्भावना बढेको हो। दुवै देशले इस्लामिक स्टेटसँग सम्बन्धित लडाकुलाई लक्षित गरी सटिक कारवाही गरिएको बताएका छन्। आक्रमणपछि उत्तर पश्चिमी सोकोटो राज्यका गाउँहरूमा त्रास फैलिएको छ। इजरायलले शुक्रबार सोमालील्यान्डलाई स्वतन्त्र र सार्वभौम राज्यको रूपमा आधिकारिक मान्यता दिएको छ। दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापना गर्ने सम्झौतामा हस्ताक्षर गरिएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको कार्यालयले यस कदमलाई ऐतिहासिक मोमेन्टको रूपमा वर्णन गरेको छ। यो कदमसँगै इजरायल सोमालील्यान्डलाई मान्यता दिने पहिलो देश बनेको छ। सोमालील्यान्डका राष्ट्रपति अब्दिरहमान मोहम्मद अब्दुल्लाहीले यसलाई रणनीतिक साझेदारीको सुरुवात भएको बताए। अमेरिकाले उत्तर पश्चिम नाइजेरियामा इस्लामिक स्टेट आतंकवादी समूह विरुद्ध शक्तिशाली सैन्य आक्रमण सुरु गरेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जानकारी दिएका छन्। ट्रम्पले सामाजिक सञ्जालमा पोस्ट गर्दै बिहिबारको कारवाही अमेरिकी सेनाको निर्देशनमा भएको र सोकोटो राज्यमा नाइजेरियासँग समन्वयमा गरिएको बताए। यस आक्रमणमा आतंकवादी समूहहरूलाई लक्षित गरिएको थियो, जसले क्रिस्चियन समुदायमा क्रूरतापूर्वक हिंसा गर्दै आएका थिए। चीनले नयाँ उच्च गतिको रेल लाइनको सुरुवातसँगै आफ्नो कुल सञ्चालन माइलेज 50,000 किलोमिटर पार गरेको छ। यस उपलब्धिले चीनलाई विश्वको सबैभन्दा ठूलो उच्च गतिको रेल सञ्जाल भएको देशको रूपमा स्थापित गरेको छ। नयाँ मार्गको उद्घाटन उत्तर पश्चिमी चीनको सान्सी प्रान्तको यानआनबाट प्रान्तीय राजधानी सियानसम्मको फक्सिङ बुलेट ट्रेन मार्फत गरिएको थियो। यसले राष्ट्रिय यातायात पूर्वाधारमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। मस्कोले जेलमा रहेका फ्रान्सेली अनुसन्धानकर्ता लरेन्ट भिनाटियरको विषयमा पेरिसलाई प्रस्ताव राखेको छ। भिनाटियरलाई जासुसीको आरोपमा 20 वर्षसम्मको जेल सजाय हुन सक्ने अवस्थामा छलफलका लागि मस्को सकारात्मक देखिएको छ। यसपछि रुस र फ्रान्स दुवैले राष्ट्रपति भ्लादिमिर पुटिन र इमानुएल माक्रोबीच सम्भावित वार्ता गर्ने चासो देखाएका छन्।
भिनाटियर स्विस गैर सरकारी संस्थासँग जोडिएको थिए र विदेशी अधिकारकर्मीको रूपमा दर्ता नभएको आरोपमा 3 वर्ष जेल भोगिरहेका छन्। बंगलादेशमा राजबारी जिल्लाको होसेनडाँगा गाउँमा बुधबार राति करिब 11 बजे एक हिन्दू युवकको भिडले कुटपिट गरी हत्या गरेको घटना भएको छ। मृतक 29 वर्षीय अमृत मण्डल उर्फ सम्राट थिए। प्रहरीले जनाएको अनुसार उनी होसेनडाँगा गाउँकै बासिन्दा थिए र जबरजस्ती असुलीको आरोपमा हत्या भएको हो। अमृत विरुद्ध पाङसा प्रहरी चौकीमा 2 मुद्दा दर्ता थिए, जसमा हत्याको मुद्दा पनि समावेश छ। पछिल्ला दिनहरूमा स्थानीय बजारमा सुन र चाँदीको मूल्य निरन्तर बढिरहेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुन प्रति तोला 2,68,100 रुपैयाँ र चाँदी 4,420 रुपैयाँ पुगेको छ, जुन हालसम्मकै उच्च हो। केही दिन अघिसम्मकै मूल्यभन्दा ठूलो उछाल आएको देखिएको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानको दोस्रो चरणको निर्माण कार्य प्रभावित हुने देखिएको छ। टियु र नेपाल क्रिकेट संघ क्यान बीच 2059 सालमा भएको मैदान प्रयोग सम्बन्धी सम्झौता आगामी वैशाखमा सकिँदैछ, तर विश्वविद्यालय सम्झौता नवीकरण नगर्ने पक्षमा छ। सम्झौता नवीकरण नहुँदा करिब 10 अर्ब बजेट सुनिश्चित भइसकेको दोस्रो चरणको निर्माण सुरु हुन सकेको छैन। खुशीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।